एकचोटि यी तस्बिरहरू हेर्नुहोस्। यी गीतहरूमा प्रयोग गरिएका शब्दहरू यतिसम्म अश्लील छन् कि म उच्चारणसम्म गर्न सकिरहेको छैन। हाम्रो हिन्दू संस्कृति, विशेष गरी महिलाहरूको पवित्र पर्व तीज, जसमा आत्मसंयम, भक्ति र पारिवारिक एकता झल्किने गर्थ्यो, अहिले किन यति धेरै विवादित, विकृति र अश्लील बनिरहेको छ? के साँच्चै समाज आफै बिग्रिएको हो कि यसलाई बिगार्ने योजनाबद्ध प्रयास भइरहेको छ? जब हामी विगतमा फर्केर हेर्छौँ, हाम्रा आमा बुबाको पालामा तीज भनेको एउटी छोरीले माइत फर्केर आफ्ना दिदीबहिनीहरूसँग रमाउने पर्व थियो, जहाँ उनले दुःख, पीडा, रमाइलो, प्रेम र मायालाई गीतको स्वरूपमा गाएर अभिव्यक्त गर्थिन्। तीजको गीतहरूमा त्यस्तो आत्मा हुन्थ्यो जसले सुन्ने जो कोहीलाई पनि भावुक बनाउँथ्यो। आमा लैजाऊ मलाई माइतमा, नाचौँ मिलेर बहिनी हो जस्ता गीतहरू सुन्दा त्यसमा लुकेको भावना, मायाले भरिएको स्वर र गीतकारको संवेदनशीलता झल्किन्थ्यो। तीज भनेको केवल गीत मात्र होइन, त्यो सामाजिक कथा हुन्थ्यो। एउटी छोरीको कथा, उसकी आमाको ममता, उसकी बुहारीको पीडा र उसकी दिदीको सम्झना समेटिएको अभिव्यक्ति थियो। तर आजको गीत हेर्दा न आमा हेर्न सक्नुहुन्छ न छोरीलाई देखाउन सकिन्छ। यी गीतहरू जसले हाम्रो पवित्र पर्वलाई पूर्ण रूपमा अश्लीलता र विकृत मनोरञ्जनको सामग्रीमा रूपान्तरण गरिदिएका छन्। यस्तो गीत सुनेपछि पहिलो प्रश्न आउँछ, के साँच्चै यही हो हाम्रो संस्कार? के हामी आफैलाई यी सबैले सामान्य बनाएका हौँ? अब यहाँ प्रश्न उठ्छ, यी गीत बनाउने सर्जक वा निर्माता दोषी हुन् कि दर्शकहरू दोषी हुन् कि दुवै? आजको डिजिटल युगमा जब युट्युब, टिकटक, फेसबुक रिल्स जस्ता प्लेटफर्महरूले सामग्रीलाई लोकप्रिय बनाउने प्रमुख उपकरण बनेका छन्, त्यहाँ ट्रेन्डको पछाडि लाग्ने प्रवृत्तिले सबै सिमाना तोडिदिएको छ। युट्युब एल्गोरिदमले त्यस्ता सामग्रीहरूलाई प्राथमिकता दिन्छ जुन आकर्षक हुन्छ, जसमा थम्बनेलमा महिला कलाकारहरूले सस्तो कपडामा उत्तेजक मुद्रामा उभिएका हुन्छन्। त्यसले ट्राफिक ल्याउँछ, ट्राफिकले पैसा ल्याउँछ अनि पैसाले त्यही चक्रलाई दोहोऱ्याइरहन्छ। निर्माता भन्छन् हामी दर्शकको माग अनुसार बनाउँछौँ, तर साँचो कुरा के हो भने उनीहरू आफैले दर्शकको रुचि बिगार्ने काम गरिरहेका छन्। जुन गीत अश्लीलताले भरिएको छ, जसले समाजमा विकृति फैलाउने काम गरिरहेको छ, त्यही भिडियोमा 1 करोड भन्दा बढी भ्युज आउँछ, जबकि शुद्ध र भावनात्मक गीतले 50,000 भ्युज पनि पाउँदैन।
माइत जान पाइनमा अहिलेको तिजैमा घरै बस्न पर्यो म। अहिलेको तिजैमा घरै बस्न पर्यो म।
अब कुरा आउँछ हामी दर्शकहरूको। के हामी यस्ता गीतहरू साँच्चीकै हेर्न चाहन्नौ त? यदि हो भने किन यस्ता गीतहरू यति धेरै भाइरल छन्? मनोविज्ञान भन्छ, जब तपाईलाई एकै नाचले एउटै खालको सामग्री दिइन्छ, तपाईको रुचि त्यसतर्फ मोडिन्छ। तपाईले एकचोटि यस्ता गीतहरू हेर्नुभयो भने त्यसपछि तपाईको प्लेटफर्मले फेरि त्यही कुरा देखाउँछ। गहिरो कुरा के छ भने ती अश्लील गीत हेर्नेहरू धेरैजसो युवा पुस्ता हुन्छन्, जसको चेतनामा अहिले ट्रेन्डमा बस्नुपर्छ, रिल बनाउनुपर्छ भन्ने दबाब रहेको हुन्छ। अनि यही दबाबमा उनीहरू यी गीतहरूलाई सामान्य मान्न थाल्छन्। जसरी एउटा रोग बिस्तारै शरीरभित्र पसेर रोगीलाई अचेत बनाउँछ, त्यस्तै यस्ता गीतहरूले समाजमा विकृति फैलाउँछ जुन देखिन्न तर गहिरो असर परिरहेको हुन्छ। सांस्कृतिक रूपमा हेर्दा हाम्रो समाज जहाँ छोरीहरूलाई पूजा गरिन्छ, माइती फर्काउने संस्कार छ, त्यो संस्कार अहिले मोबाइल स्क्रिनको अश्लील गीतले प्रतिस्थापन गरेको छ। अब तीजको नाममा डान्स च्यालेन्जहरू हुन्छन्, जहाँ शब्द होइन शरीर बोल्छ। अब तीज नारी सशक्तिकरणको उत्सव होइन, व्यापारिक हतियार बनेको छ। जुन पर्वले प्रेम, धैर्यता र अध्यात्म सिकाउँथ्यो, अब त्यो पर्वले यौन संकेत, सौन्दर्य प्रतियोगिता र उत्तेजना झल्काउने काम गरिरहेको छ। झनै पीडादायक कुरा के छ भने यस्ता गीत बनाउनेहरूमा महिला स्वयं संलग्न पनि छन्, जसले नारी स्वतन्त्रताको नाममा नारी शरीरको व्यापार गरिरहेछन्। आजको समयमा तीज गीतका निर्माताले अश्लील कपडाहरूमा खर्च गर्छन्, उत्तेजक नृत्यको कोरियोग्राफर राख्छन्, थम्बनेलमा लाज नलाग्ने किसिमका क्याप्सनहरू लेख्छन्, किनभने उनीहरूलाई थाहा छ लाजभन्दा भ्युज ठुलो हो। अनि यस्तो सामग्रीले 10 लाख भ्युज कटाउँछ। यसले उनीहरूलाई आर्थिक प्रोत्साहन दिन्छ, जसले फेरि यस्तै गीत निकाल्छ। अहिलेको डिजिटल व्यवसायमा यही सस्तो सफलताको चक्र चलिरहेको छ र समाज जसले यी सबै देखिरहेको छ मौन छ।
हामी गीतहरू हेर्छौँ, लाइक गर्छौँ, साथीलाई सेयर गर्छौँ अनि अर्को वर्ष फेरि त्यही गीतमा नाच्छौँ। हामीले एकपटक पनि विचार गर्दैनौँ, मैले हेरेको यस भिडियोले मेरो आगामी पुस्ताले, मेरो छोरा, मेरो छोरीले के सिक्नेछन्। यदि हामीलाई लाग्छ यो केवल मनोरञ्जन हो, गम्भीर कुरा होइन भने त्यो सोच नै गलत हो, किनकि संस्कार एक दिनमा बन्दैन र बिग्रिएको संस्कार पनि सजिलै सुध्रिँदैन। यदि हामीले तीज जस्तो पर्वमा नै मर्यादा हरायौँ भने अरू कुन पर्वमा शुद्धता खोज्ने? यदि हामीले एकपल्ट अश्लीलता भित्र्यायौँ भने त्यो कहिल्यै पनि बाहिर जान सक्दैन। समाधान के हो? उत्तर सरल छ। हामीले विकल्प खोज्नुपर्छ। निर्माताले शुद्ध गीत बनाउनुपर्छ, दर्शकले शुद्ध गीत हेर्नुपर्छ। युट्युब जस्ता प्लेटफर्मले यस्तो सामग्रीलाई प्राथमिकता दिन छोड्नुपर्छ। सरकार र संस्कृति मन्त्रालयले यस्ता विषयमा सक्रियता देखाउनुपर्छ। तीज फेरि पुरानै रूपमा फर्किनुपर्छ, जहाँ छोरीहरूको भावनाले गीत बन्थे, जहाँ नारीहरूको धैर्य र प्रेमको कथा हुन्थ्यो, जहाँ गीतले पवित्रता बोक्थ्यो। यदि हामी आज नै शुद्ध गीतलाई प्राथमिकता दिन थाल्यौँ भने भोलिको तीजमा फेरि आमा लैजाऊ मलाई माइतमा गुन्जनेछ, बोल माया बोल फेरि सम्झिन थालिनेछ अनि तीज फेरि नारीको आत्मसम्मान र संस्कारको उत्सव बन्नेछ। हामीले संस्कृति बचाउनुपर्छ, किनकि त्यो हाम्रो चिनारी हो, हाम्रो मौनताले बढाएको विकृति हो। अब सबै मिलेर हामी बोलेर प्रतिक्रिया दिई संस्कृति जोगाउनु पर्दछ। तीज भनेको विरासत हो, जसलाई भोलिको पुस्तामा हस्तान्तरण गर्नुपर्छ, सफा र सम्मानपूर्वक। यदि हामीले हाम्रो परम्परागत संस्कृतिलाई जोगाउने हो भने हामीले वर्तमान समयमा अश्लीलता फैलाउने सङ्गीत तथा भिडियोहरूको विरोध गर्नुपर्छ र परम्परागत संस्कृति झल्काउने गीत सङ्गीतलाई प्राथमिकतामा राख्नुपर्छ। यथार्थ भन्नुपर्दा हाम्रै कारणले नै परम्परागत संस्कृतिहरू नाश भइरहेका छन् र हाम्रै कारणले गर्दा हाम्रा परम्परागत संस्कृतिहरू जोगिन पनि सक्छन्। हवस् त, हजुरहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र यस्तै यस्तै अन्य भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल अनट्रोल्ड पावरलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। धन्यवाद।